महिलाहरूलाई बुझ्न धेरै गाह्रो छ। बिस्तारामा महिलालाई कसरी खुसी दिने, के कुरा गर्दा उनीहरू खुसी हुन्छन्, कस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ खुसी हुन्छन्, आजको भिडियो यही विषयमा छ। के हुन्छ भने जति नै कोसिस गरे पनि श्रीमती खुसी चाहिँ नहुने अनि मुड खराब हुन्छ अनि मनै लाग्दैन, यस्ता यस्ता कुराहरू थुप्रै आएका हुन्छन्। अनि अब महिला भन्ने त अब भगवान्ले नै के भइरहेछ त्यो माहौलमा बुझ्न नसक्ने अवस्था हुन्छ अनि सामान्य मान्छे पुरुषहरूलाई अलिक गाह्रो नै हुन्छ। महिलाले आफूले आफैलाई बुझ्नै गाह्रो हुन्छ, छिनमै रिसाउने छिनमै खुसी हुने, यस्तो यस्तो धेरै जसो चाहिँ मुड चेन्ज भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब भोगको क्रियाकलापमा, सम्भोगको क्रियाकलापमा बिस्तारामा बसेको बेलामा चाहिँ अब तपाईँहरूलाई चाहना हुने अनि महिलालाई चाहना नहुने भयो भने चाहिँ त्यहाँ केही पनि हुँदैन। तर महिलालाई चाहना हुने, तपाईँलाई चाहना हुने भयो भने त्यहाँ जे पनि हुनसक्छ, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूलाई कसरी रिझाउने, भिजाउने, चित्त बुझाउने, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनु होला, थोरै थोरै काटेर हेरेर गएर मिसो पाइन्न। अनि यो च्यानल कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ, अथवा ममता लैलै फेसबुक पेजमा तपाईँहरूलाई स्वागत छ। कताबाट हेर्दै हुनुहुन्छ जानकारी दिनुहोला अनि राम्रो लाग्छ भने च्यानल अथवा पेज के छ त्यसलाई फलो गरिदिनु होला। फेसबुकमा मैले भिडियो राख्थिनँ, तर थुप्रै फेक आइडीहरूले चाहिँ काटेर लगेर अनि थोरै राखिदिने, अनि त्यो थोरै सुनेर त मिसो आउँदैन, अभद्र सुनिन्छ। सुरुदेखि अन्त्यसम्म सुन्नुभयो भने बल्ल के कुरा रहेछ त्यो मेसो पाइन्छ। त्यसैले गर्दाखेरि चाहिँ सबै भिडियो हेर्नु मन छ भने चाहिँ यामे यामे टिए ममता अनि नेपालीमा लैलै भन्ने एउटा पेज छ, 4,70,000 भन्दा धेरै फलोवर्स भएको पेज छ। त्यो पेजबाट कहिलेकाहीँ काम जिज्ञासुका भिडियो आउँछन्, कहिले मेरो जीवनशैलीका आउँछन्, कहिले कथाहरू, कहिले यस्तै परिवेशहरू थुप्रै प्रकारका आउँछन्। तपाईँहरूले त्यो च्यानल, त्यो पेज हेर्न सक्नुहुन्छ। र फेसबुकमा, युट्युबमा हेर्छु म, फेसबुकमा हेर्दिनँ भन्नुहुन्छ भने पनि कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ काम जिज्ञासुका भिडियोहरू मात्रै आउँछन्। राम्रो लाग्छ भने हेर्नु होला, राम्रो लाग्दैन भने नहेर्नु होला। साथै कमेन्टमा तपाईँहरूले कहिलेकाहीँ डाक्टर सञ्जय गिरीलाई पनि देख्नुहुन्छ होला, उहाँ पनि एकदम यौन विशेषज्ञ हो। तपाईँहरूले उहाँको च्यानलमा गएर उहाँसँग कन्ट्याक्ट गरेर आफूमा भएका समस्याहरूबारे पनि बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने महिलालाई बिस्तारामा कसरी खुसी राख्ने अथवा आफूलाई केही चाहना छ भने उनीहरूलाई कसरी रिझाउने बिझाउने, आफूलाई पनि खुसी बनाउने र पार्टनरलाई पनि कसरी खुसी बनाउने, यो विषयमा छ त। पहिलो कुरा कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ कुराबाट हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ अनि बिस्तारामा जाने, केही कुरा नगर्ने, ठ्याइठुइ गर्ने, अनि त्यसपछि सुत्ने, यस्तो क्रियाकलापले महिला त खुसी हुँदैनन्, सबै महिलाहरू एउटै त हुँदैनन्। त्यसैले गर्दा चाहिँ मिठा मिठा कुराहरू गर्नुहोस्, दुःख सुखका कुराहरू गर्नुहोस्। अनि यस्ता बेलामा के को दुःख सुखका कुरा गर्ने पनि भन्ने होला, ती कुरा हुँदैन। महिलालाई चाहिँ मन छुनु पर्यो कि इमोसनल बढी हुन्छन्। अनि त्यसैले गर्दाखेरि चाहिँ तिमीलाई सन्चै छ अथवा के छ केही छ भनी भन, आज त यस्तो यस्तो चाहना भएको छ कि मलाई के गर्ने हो भनेर यसो अनुमति लिए जस्तो गर्नुहोस्। लिए जस्तो अब न तपाईँहरूलाई अनुमति नदिए पनि तपाईँहरू मानेर ओ हजुरले भन्नुभयो म त गर्दिनँ भनेर नबस्ने खालको त हुनुहुन्न। तर धेरै पुरुषहरूको चाहिँ हुनुहुन्छ है, धेरै पुरुषले कमेन्ट गर्नुहुन्छ जति नै कोसिस गरे पनि श्रीमतीले नमानेपछि चाहिँ अब केही लाग्दैन भन्ने पनि हुनुहुन्छ। तर धेरै जसो चाहिँ आफ्नो पार्टनरलाई अलि खुसी बनाउनुहोस् कि माया गरे जस्तो गर्नुहोस्, माया गर्नुहोस् तर गर्नुहुन्न अथवा त्यस्तो तपाईँ त्यस्तो टाइपको हुनुहुन्न, ए मलाई त्यस्तो नाटक गर्न आउँदैन, काउलो पार्न आउँदैन भने पनि माया त देखाउनु पर्यो नि, तपाईँको श्रीमती हो, तपाईँको सम्पत्ति हो। त्यसैले एकअर्कालाई साथ दिनुपर्छ। मिठा मिठा कुराबाट सुरु गर्नुहोस्, चुम्बन खानुहोस्, स्पर्श गर्नुहोस्। सुरुवात चाहिँ त्यसरी हुन्छ, स्पर्श गर्नुहोस्, चुम्बन गर्नुहोस्, के छ स्यानी, के छ को अब श्रीमती के हो, त्यो कुराबाट सुरु गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ फोरपेले गर्नुहोस्। फोरपेले भनेको के हो भन्ने बारेमा मैले भिडियो राखिसकेकी छु, हेर्नु भएको छैन भने हेर्नुहोस्। सम्भोगको क्रियाकलाप अगाडि गरिने मसार मुसुर चुम्बन थुप्रै प्रकारका क्रियाकलापलाई चाहिँ फोरपेले भनिन्छ। आफ्टर पेले भनेको चाहिँ भोग पछिको, सम्भोग पछिको क्रियाकलापलाई चाहिँ आफ्टर पेले भनिन्छ। फोरपेले गर्नुहोस्, जस अन्तर्गत चुम्बन खानु, मसार्नु अनि मायालु स्पर्श गर्नु, आफ्नो पार्टनरलाई चाहिँ इमोसनल भन्नाले अब भोगका लागि तयार बनाउने एउटा उपायहरू, यसलाई चाहिँ फोरपेले भनिन्छ। फोरपेले गर्नुहोस्। र तेस्रो नम्बरमा पर्छ अलि जेन्टलम्यान हुने गर्नुहोस् के, आफ्नो श्रीमतीले नमानेपछि पनि जबरजस्ती गर्ने, मान्नै पर्छ भन्ने चाहिँ नगर्नुहोस्। आज यस्तो यस्तो मन छ अथवा यस्तो तरिकाले गर्ने मन छ, यो पोजिसनले अथवा त्यहाँ बसेर अथवा खोलेर सबै कपडा अथवा यस्तो यस्तो भनेर अनुमति लिने गर्नुहोस्। अनुमति नलिकन ए यस्तो उस्तो भनेर आफै भडाङ भुडुङ त्यो युद्ध चाहिँ नगर्नुहोस्। त्यसैले अनुमति लिएर यस्तो मन छ, तिमीलाई असर हुँदैन भने, तिमीलाई पीडा हुँदैन भने प्यारी, यस्तो छ के अरे चाहना भनेर त्यसरी भन्ने गर्नुहोस्। त्यसरी भन्दा पनि तपाईँको पार्टनर खुसी हुनुहुन्छ। र चौथो नम्बरमा पर्छ डर्टी टक्स भन्ने चलन छ। बिस्तारामा श्रीमान र श्रीमती अथवा कहाँ हुन्छ आफ्ना पार्टनर, बुढाबुढी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको एउटा पार्टनर भइसकेपछि अलि असामान्य कुरा पनि हुन सक्छन्। डर्टी टक भन्ने चलन छ। अब त्यो माया प्रेमका कुराहरू अलि अब खरो पनि हुन पायो, अब कस्तो पनि हुन पायो, अलि त्यस्ता त्यस्तै खालका कुराहरू पनि कसै कसैलाई मनपर्छ। त्यसैले गर्दा यी खालका कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र 5 नम्बरमा चाहिँ के पर्छ भने तपाईँलाई ओरल सेक्स पनि आउँदैन, फिङ्गर सेक्स पनि आउँदैन भने क्लिटोरिस भन्ने चलन छ। मैले यो सेक्स भन्ने शब्दलाई चाहिँ तपाईँहरूले बुझ्नु होला है, किनकि शुद्ध बोल्दाखेरि चाहिँ कहिलेकाहीँ इस्यु आइदिन सक्छ, समस्या हुन सक्छ। त्यसैले अब तपाईँलाई त्यो भोकको चाहना छ भने अब हस्ते गरेर खुसी पार्न सक्नुहुन्न अथवा ओरल गर्ने मुखमैथुन गरेर खुसी पार्न सक्नुहुन्न भने क्याल्टोरेस भनेको अब हाम्रो भाषामा चाहिँ केराउको दाना जस्तो। मैले एकचोटि के भनेको थिएँ मेरा बानी फेसबुकभरि, म त खासै फेसबुकमा नराख्ने मान्छे, यही युट्युबमा राख्थेँ, जे राख्नु परे पनि, अनि काटेर लगेर केराउको दाना कमेन्टभरि त्यही। ठिकै छ, त्यो पनि अब चलिहाल्छ, केही भएन। अनि जुन भजाइनाको माथितिर एउटा दाना जस्तो हुन्छ त्यसलाई क्याल्टोरेस, किल्स, किल्टोरेस, यस्तै फरक फरक ठाउँ अनुसार अब भाषा फरक छ, त्यस्तो भन्ने गरिन्छ। अनि त्यसको त्यो सेक्स भन्ने पनि चलन छ, एउटा फिङ्गर सेक्स अनि ओरल सेक्स, यति कुराहरू तपाईँहरूलाई खासै राम्रो लाग्दैन। अब मुख मैथुनमा केही त्यस्तो हुन्छ, फोहोर हुन्छ, आफूलाई त घिन लाग्छ, म त यस्तो सक्दैन भन्ने हुनुहुन्छ, अथवा हस्ते गरेर आफ्नो पार्टनरलाई खुसी राख्न पनि मलाई मन पर्दैन जस्तो लाग्छ भने चाहिँ क्याल्टोरेस त्यस्तो भन्ने चलन छ। त्यसलाई क्याल्टोरेस भन्ने कहाँ हुन्छ के हुन्छ त्यो तपाईँहरूलाई थाहा छ। त्यसलाई मायालु स्पर्श गरेर पनि तपाईँले आफ्नो पार्टनरलाई खुसी राख्न सक्नुहुन्छ। यी थिए 5वटा कुराहरू। मैले भन्दै आएका कुराहरू सम्झिनु भएको छ भने त ठिकै छ, बिर्सिनु भयो भने फेरि सुरुबाट हेर्नुहोस्, दोहोऱ्याउनुहोस् अनि आफ्नो पार्टनरसँग विचार गर्नुहोस्। जोर जबरजस्ती नगर्नुहोस्, जबरजस्ती केही हुनेवाला छैन। जति सक्नुहुन्छ आफूले फकाउनुहोस्, त्यही हो। होइन भने चाहिँ यो जोर जबरजस्तीले चाहिँ केही पनि उपलब्धि हुँदैन भनेर जानकारी दिन चाहेँ। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। कमेन्टमा अरू केही चाहना छ भने पनि लेख्नुहोला। नेगेटिभ कमेन्ट गरेर मन हल्का हुन्छ भने पनि गर्नुहोला, मलाई कुनै आपत्ति छैन, किनकि म मेरो ठाउँमा सही छु भन्ने कुरा मलाई थाहा छ। भन्दै ल च्यानललाई सब्सक्राइब गर्नुहोस्, बिदा हुन्छु। अनि डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, यौवनमा बरालिँदा, सरी नाम चाहिँ यो राख्छु भनेको थिएँ तर नराखेर यौवनमा बरालिँदा भन्ने राखेकी छु। त्यसबाट कथाहरू आउँछन्, मैले लेखेका कथाहरू थुप्रै आइरहेका छन्। तपाईँहरूका पनि कथा व्यथाहरू छन् भने त्यसमा कमेन्ट गर्नुहोला, म वाचन गरेर लिएर आउँला। अनि भन्दै बिदा हुन्छु, नमस्कार।